साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 212मा भुन्टी सिँढीबाट लडेर घाइते भएको कुरा भुन्टीका दाई टोकलेले पनि थाहा पाउँछन्। त्यसपछि टोकले आफ्नी बहिनी भुन्टीलाई हेर्नको लागि हस्पिटलमा पुग्छन्। उनी हस्पिटलमा पुग्दाखेरि भूपेन्द्रले भुन्टीलाई मार्न लागिरहेको दृश्य देख्छन्। त्यसपछि उनले भूपेन्द्रलाई रोकेर धेरै सम्झाउँछन्, तर भूपेन्द्र भने सबै दोष भुन्टीमाथि नै लगाउन थाल्छन्। भुन्टीकै कारणले गर्दा मेरो बच्चा मरो अनि मेरी आमाको पनि ढाडको हड्डी भाँचियो भनेर भूपेन्द्रले टोकलेलाई भन्छन्। त्यस पछाडि टोकले आफ्नी बहिनीलाई भेट्न जान्छन्। भुन्टीलाई हेरेर फर्किने क्रममा भूमिकाले टोकलेलाई गाली गर्न थाल्छिन्। त्यहाँनेरि टोकले अनि भूमिकाको झगडा पर्छ। त्यति मात्र नभएर अर्कोतिर टोकलेले भूमिका अनि बालकुमारीले कुरा गरिरहेको सुन्छन्। बालकुमारी अनि भूमिका भुन्टीको बच्चा मरेको कुरा थाहा पाइसकेपछि खुसी भएर गफ गरेको कुरा टोकलेले थाहा पाउँछन्। त्यस पछाडि टोकले छक्क पर्छन्। आफ्नै घरको परिवार मर्दा पनि यी बालकुमारी कसरी खुसी हुन सकेकी होली भनेर टोकलेले सोच्न थाल्छन् अनि यो सबै कुरा टोकलेले भूपेन्द्रलाई भन्छन्। त्यस पछाडि भूपेन्द्र पनि आफ्नी आमाले यस्तो कुरा गरेको थाहा पाइसकेपछि दोधारमा पर्छन्। कसले झुट बोलिरहेको छ अनि कसले साँचो बोलिरहेको छ भनेर भूपेन्द्रले छुट्याउन सक्दैनन्। भूपेन्द्रले त्यस पछाडि आफ्नै बहिनी अनि आफ्नै आमामाथि शङ्का गर्न थाल्छन्। कतै आमाले नै त भुन्टीलाई लडाइदिनु भएको होइन भनेर भूपेन्द्रले आफ्नी आमामाथि शङ्का गरेको दृश्य हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नी बहिनी अनि आफ्नी आमा बालकुमारीको कालो करतुत थाहा पाउनुपर्छ अनि उनीहरूलाई उचित सजाय पनि दिनुपर्छ। बालकुमारीकै कारणले गर्दा अहिले भुन्टी अनि भूपेन्द्रको बच्चा मरिसकेको छ। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।